एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्युज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, माघ महिनाको पहिलो दिन अर्थात् माघे संक्रान्ति। नेपालमा माघे संक्रान्तिको विशेष महत्व रहँदै आएको छ। माघे संक्रान्तिमा घिउ, चाकु र तरुल लगायतका परिकारको विशेष महत्व रहँदै आएको छ। माघ 1 गतेबाट सूर्य धनु राशीबाट मकर राशीमा प्रवेश गर्ने भएकाले माघे संक्रान्तिलाई मकर संक्रान्ति पनि भन्ने गरिन्छ। तराईमा माघ 1 गतेलाई तिला संक्रान्ति पनि भन्ने गरिएको छ। थारु, मगर र छत्याल समुदायले भने नयाँ वर्षको रूपमा माघ 1 गतेलाई मनाउने गरेका छन्। माघ 1 गतेलाई नयाँ वर्षको रूपमा धुमधामका साथ स्नान, दान, धर्म एवं खानपिन र रमाइलो गरेर माघे संक्रान्ति मनाउने प्रचलन रहिआएको छ। आज हामी माघे संक्रान्तिको महिमा, माघे संक्रान्तिमा खाने परिकार र माघे संक्रान्तिमा तरुल चाकुको व्यापारको विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्युजमा। नेपालमा रहेका विभिन्न समुदाय पछि माघे संक्रान्तिको धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक महत्व रहेको छ। माघे संक्रान्तिलाई हिन्दूहरूले मकर संक्रान्तिको रूपमा मनाउने गरेका छन् भने मगरहरूले माघे संक्रान्तिका पर्वको रूपमा मनाउने गरेका छन्। तराईका थारू समुदायले पनि माघी पर्वको रूपमा मनाउने गरेका छन्। माघ 1 गते चामल र मासको दालबाट बनाइएको खिचडीको विशेष महत्व रहेको छ। माघ 1 गतेमा घिउ, चाकु, तिलका परिकार, खिचडी नखाने, दान नगर्ने, जलाशयमा गई स्नान नगर्ने, ध्यान नगर्ने व्यक्ति जीवनभर रोगी हुने विश्वास समेत रहिआएको छ।
बिहिबार माघ 1 गते माघे संक्रान्ति अर्थात मकर संक्रान्ति। नेपालमा मनाइने चाडपर्व मध्ये यस माघे संक्रान्ति पनि विशेष हो। ज्योतिष शास्त्र अनुसार पनि यस दिनको ठूलो महत्व छ। सौर मासको हिसाबले माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति पनि भनिएको हो। मकर संक्रान्तिबाट सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्ध प्रवेश गर्नेछ। साउनको संक्रान्तिबाट दक्षिणायन भएको सूर्य माघे संक्रान्तिबाट उत्तरायण हुने विश्वास रहिआएको छ। माघे संक्रान्ति पर्व नेपालभर विभिन्न पवित्र नदी, सागर तथा त्रिवेणीमा स्नान गरी मन्दिरमा पूजा आजाका साथै घिउ, चाकु, तिलको लड्डु र तरुल खाई मनाइने गरेको छ। मिठो खाने, राम्रो लगाउने र भलो सुन्ने भन्ने यस पर्वमा गुरु, पुरोहित र ब्राह्मण आफ्नो जजमान कहाँ गई महिमा सुनाउने गर्दछन्। शिशिर ऋतुमा पर्ने यो संक्रान्तिमा शरीर शुद्ध गरी घिउ, चाकु र तिल तथा खिचडी खानाले शरीरमा गर्मीका मात्रा बढेर तागत दिने तथा मांस हाली पकाइएको तेल शरीरमा घस्दा चिसोबाट मुक्त भई शरीरमा छाला सम्बन्धी र अन्य रोग नाश हुने विश्वास रहिआएको छ। माघे संक्रान्तिका लागि पुसको पाक्के माघको चाखे भन्ने किंवदन्ती नै छ। पुसको अन्तिम दिन अर्थात् मसान्तमा तरुल लगायतका कन्दमूल उसिनेर भोलिपल्ट अर्थात् माघे संक्रान्तिका दिन घिउ चाकु सहित खाने परम्परा रहेको छ। विभिन्न समुदायले यस पर्वलाई फरक फरक नामाकरण गरेका छन्। ब्राह्मण क्षेत्री समुदायले यसलाई माघे संक्रान्ति या मकर संक्रान्तिका रूपमा मनाउँछन् भने नेवारी समुदायमा घिउ चाकु सक्खुका रूपमा, त्यस्तै थारू समुदायमा यसलाई माघी पर्वको रूपमा मनाइन्छ। यस दिनलाई थारूहरूले नयाँ पर्वको सुरुवातको रूपमा मनाउने गरेका छन्। माघे संक्रान्तिको दिन विशेष गरी पुस मसान्तमा पकाएको खिचडी खाने प्रचलन रहेको छ भने मगर जातिले माघे संक्रान्ति भनी यो पर्व मनाउने गरेका छन्। माघे संक्रान्ति मगर समुदायका लागि छोरी चेली बेटीहरूको पर्व हो। यो माघे संक्रान्तिमा चेली बेटीको पूजा गरी मनाउने चलन रहिआएको छ।
चेलीबेटीलाई पुज्नका लागि जम्मा गरिएको चामल, फलफूल, तरुल, रोटी आदि मिश्रालाई सम्पूर्ण दिदी बहिनीहरूको पूजा गरी बाँड्ने चलन पनि रहेको छ। एबीसी रिपोर्टर सरू बोगटी, काठमाडौँ।
माघे संक्रान्तिमा स्नान, दान, व्रत, ध्यान गर्ने व्यक्तिले पुण्य प्राप्त गरी मनोकामना पूर्ण हुने जनविश्वास रहिआएको छ। माघे संक्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, तरुल, खिचडी आदि खाने प्रचलन पनि रहिआएको छ। जाडोमा न्यानो प्रदान गर्ने परिकार चिसो समयमा लाभदायी हुने भएकाले पनि माघे संक्रान्तिको विशेष महत्व रहिआएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, बर्दियाको बारबर्दिया नगरपालिकाले थारू समुदायमा प्रचलित बटघर प्रथालाई कानुनी मान्यता दिएको छ। थारूहरूको महान पर्व माघै समयमा समुदायले बटघरको छनौट गर्ने गरिन्छ। नगरपालिकाले बटघर ऐन ल्याएर बटघर प्रथालाई कानुनी मान्यता दिएसँगै थारू समुदाय पनि हर्षित बनेका छन्।
थारू समुदायमा माघीको रौनक सुरु भइसकेको छ। माघी पर्वमा थारू समुदायले बडघरहरूको छनौट गर्ने गर्दछन्। थारू समुदायका बडघरहरूले गाउँ टोलहरूको व्यवस्थापन गर्दै त्यहाँ हुने सामाजिक क्रियाकलापको नेतृत्व गर्ने गर्दछन्। बडघर प्रथालाई हालसम्म कुनै पनि निकायले कानूनी मान्यता दिएको थिएन, तर हालै बर्दियाको बारबर्दिया नगरपालिकाले थारू समुदायमा रहेको बडघर प्रथालाई कानूनी मान्यता दिएको छ। थारू समुदायमा रहेको परम्परागत संस्था बडघर प्रथालाई व्यवस्थित गर्नका लागि बारबर्दिया नगरपालिकाले ऐन बनाएको हो। बारबर्दिया नगरपालिकाको क्षेत्रभित्र रहेका टोल बडघर संस्थालाई परिचालन गर्न बनेको ऐन 2077 बारबर्दिया नगरपालिकाको 8औं नगरसभाले सर्वसम्मत रूपमा पास गरेको छ। नगरसभाले थारू समुदायमा रहेको बडघर प्रथालाई संस्थागत गर्नका लागि ऐन पास गरेको हो। बारबर्दिया नगरपालिकाले निर्माण गरेको ऐन अनुमोदनका लागि नगरसभामा पेश गरिएको थियो। बडघर प्रथालाई कानूनी रूपमा मान्यता दिई संस्थागत गरेको नेपालकै यो पहिलो हो। यसअघि बडघर प्रथालाई कुनै पनि स्थानीय तहले कानूनी मान्यता दिएको थिएन।
बारबर्दियामा रहेका बडघर टोल बडघर संस्था जो छ त्यसको सञ्चालनका लागि हामीले बारबर्दिया नगरपालिकाको क्षेत्रभित्र रहेका टोल बडघर संस्था परिचालन गर्न बनेको ऐन 2077 हामीले प्रस्तुत गरेका छौँ। अब यो छलफलबाट यो स्वीकृत हुन्छ भन्ने मलाई विश्वास छ र यो बडघर ऐन, यसलाई छोटकरी रूपमा बडघर ऐन हामीले भनेका छौँ। नेपालमा पहिलो पटक बारबर्दिया नगरपालिकाले बडघर ऐन बनाउँदैछ। यो ऐनले अवश्य पनि नेपालमा महत्त्व राख्नेछ। थारू समुदायमा अहिले पनि गणप्रथा जीवित रहेको प्रमाण भनेको बडघर प्रथा हो। त्यसैले गर्दाखेरि गाउँको विकास, गाउँको सामाजिक सद्भाव, सांस्कृतिक कार्यदेखि लिएर धार्मिक कार्यदेखि लिएर विकास निर्माणको कार्यसम्ममा र समाजमा हुने सामान्य अन्तर्विरोधहरूलाई समेत निरूपण गर्ने भूमिकामा बडघरहरूको महत्त्वपूर्ण योगदान रहँदै आएको छ।
नगरपालिकाले ल्याएको ऐनमा बडघरको चयन, उनीहरूको कार्यक्षेत्र, काम, कर्तव्य, अधिकार, मर्यादा लगायत समेटिएको छ। ऐनमा नगरपालिकाका जनप्रतिनिधिहरूसँग समन्वय गर्ने, गाउँमा रहेका सानातिना झैझगडा समाधान गर्ने, गाउँ टोलमा आइपर्ने जुनसुकै काममा सक्रिय सहभागिता जनाउने लगायत समुदायमा सामाजिक, सांस्कृतिक, आर्थिक सद्भाव कायम राख्ने बडघरको काम, कर्तव्य, अधिकारभित्र रहेको उल्लेख गरिएको छ। त्यसैगरी ऐनले बडघर प्रथालाई व्यवस्थित र मर्यादित गरी सो कार्यको अभिलेखीकरण हुने नगरपालिकाले जनाएको छ।
अब यो ऐन बनिसकेपछि बडघर प्रथामा अत्यन्त सहयोग पुग्छ, किनकि बडघरहरूले अब उहाँहरूले एउटा गर्दै आइराखेको कामकाज जुन ओझेलमा परिराखेको छ र उहाँहरूले अब कुनै ठाउँमा बडघर हुँ भने पनि उहाँहरूले अलिकता के छ तेरो बडघरको प्रमाण भन्ने समेतको मान्छेहरूको क्वेसन थियो र हामीले अब परिचय पत्र पनि दिने बडघरहरूले भनिराखेका छौँ। र यसमा जस्तै बडघरहरूले गरेको कामकाज गाउँघरमा धार्मिक रूपमा, सांस्कृतिक रूपमा उनीहरूले सबै गाउँ टोलमा विकासको रूपमा अनि गाउँमा झै झगडादेखि लिएर यो सबै चिजलाई मिलाउने काम अगाडि बढाउँछ त्यसले। त्यसैले गर्दा यो ऐनलाई हामीले बनाउनु पर्ने नै हो।
लामो समयदेखि बडघर प्रथालाई मान्यता दिनुपर्ने माग गर्दै आएका थारू समुदायहरू पनि ऐन आएपछि हर्षित भएका छन्। यसलाई थप मान्यता दिलाउनका लागि नगरपालिकाले थप भूमिका खेल्नुपर्ने उनीहरूको भनाइ छ।
बरघर हुकरन के सरकारी रूपमा हमरे गाउँ घरमा छलफल करथी तो सरकारी रूपमा मान्यता नहीं हो, वो हमन लागू होए परल ताकि हमें जौन यहाँ निर्णय करथी वो जाके हमार जिल्लामा मान्यता नहीं भेट, तो लागू होए परल हमन के मान्यता मांग हुए हो। अब आज हमरे नगरपालिका से खटैला नहीं एकदम खुशी की बात बा सर, खुशी लागल। धन्यवाद।
विशेष गरी सबै किसिमका ऐन कानुनहरू तयार भइसकेपछि थारू जातिमा विशेष गरी यो पहिल्यैदेखि चलिआएको रीतिरिवाज संस्कार अन्तर्गत पर्ने हाम्रो बडघर, जहाँ कि त्यसकै अधीनमा रहेर हाम्रो गाउँ समाजका विभिन्न क्रियाकलापहरूलाई व्यवस्थित पारेर गाउँलाई एकरूपता रूपमा लिएर आफ्नो गाउँ समाजको उन्नति प्रगति गर्ने जुन बाटो छ उहाँहरूले एकदम राम्ररी चलाउनुहुन्छ।
थारू समुदायमा सदियौंदेखि सामाजिक विकासका लागि भूमिका खेलेका बडघरहरू पछिल्लो समयमा स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएपछि ओझेलमा पर्दै आएका थिए। विकास निर्माण गर्नका लागि जनश्रमदान जुटाउनेदेखि लिएर समाजमा हुने झैझगडा मिलाउन महत्वपूर्ण भूमिका निर्वाह गर्ने बडघरहरू ऐन आएपछि उत्साहित भएका छन्। बडघरको नेतृत्व बिना कुनै पनि सामाजिक र सांस्कृतिक क्रियाकलाप नहुने थारू समुदायमा बडघर प्रथा संस्थागत भएपछि थप व्यवस्थित हुने अपेक्षा गरिएको छ। एबीसी न्यूजका लागि यज्ञप्रसाद सापकोटा, बर्दिया।
बर्दियाको बारबर्दिया नगर क्षेत्रभित्र रहेका थारू आदिवासी समुदायको परम्परागत बडघर संस्थाले पाएको कानुनी मान्यताले थारू समुदायमा खुसियाली छाएको छ। नगरले पारित ऐनमा बडघरको चयन, उनीहरूको कार्यक्षेत्र, काम कर्तव्य र अधिकार क्षेत्र, मर्यादा लगायतका कुराहरू समेटिनुका साथै बडघर प्रथाले कानुनी मान्यता पाएको हो। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, कोरोना महामारीका कारण 10 महिनादेखि सर्वसाधारणले खुलेर चाडपर्व मनाउन पाएका छैनन्। कोरोना संक्रमणको जोखिम कम भएसँगै माघे संक्रान्तिमा अन्य चाडपर्व भन्दा केही उत्साह थपिएको छ। तर पनि यस वर्ष माघे संक्रान्तिको विशेष परिकारको रूपमा लिने तरुल लगायतका कन्दमूलको व्यापार पनि घटेको छ।
नजिकै आएको नेपालीहरूको सांस्कृतिक पर्व माघे सक्रान्तिको पूर्व सन्ध्यामा गण्डकी प्रदेशको दोस्रो व्यापारिक केन्द्र बागलुङ बजारमा विगतको तुलनामा चहलपहल घटेको देखिन्छ। माघे सक्रान्तिमा तरुल, सखरखण्ड, पिँडालु जस्ता कन्दमूलको विशेष महत्व रहेको छ। यस पर्व नजिकिएसँगै बजारमा तरुलको व्यापार बढ्नुपर्ने भए पनि यसपटक भने गत वर्षको तुलनामा व्यापारमा कमी आएको छ। बजारमा तरुल लगायतका कन्दमूल किन्ने ग्राहकहरूको संख्या घटेको व्यवसायीहरू बताउँछन्।
यस पोहोरको तुलनामा त्यति धेरै त छैन। अब तरुल पनि त्यति धेरै आएको पनि छैन। यस पोहोरभन्दा अब बिक्री सुरु सुरु हल्का हल्का हुँदैछ मात्रै यो किलोको 80, 90, 100सम्म बिक्री भयो। राम्रो खालकोलाई, नराम्रो खालकोलाई चाहिँ अब 35-40 रुपियाँ। अनि त्यसलाई ल्याएर अब तनहुँ 1700, अनि अब चितवन, अनि बुटोल, अब कहाँ कहाँ पाइन्छ त्यहीँबाट सकेसम्म त हाम्रो स्थानीय अब प्राथमिकता दिने, यहाँ धेरै किसानहरूले बनाएनन्, त्यो नबनाएपछि बाहिरबाट ल्याउनु पऱ्यो।
पुसको पाक्य माघको खाक्य भन्ने किंवदन्ती नै रहेको छ। तरुल लगायतका कन्दमूल बिना माघे सक्रान्ति पर्व अधुरो नै हुने गर्दछ। पुसको अन्तिम दिन अर्थात् मसान्तमा तरुल लगायतका कन्दमूल उसिनेर भोलिपल्ट अर्थात् माघे सक्रान्तिमा घिउ चाकु सहित खाने परम्परा रहेकोले यो पर्वलाई घिउ चाकु पर्व पनि भनिन्छ। संक्रान्तिको मुखमा दैनिक रूपमा तरुलको व्यापार गत वर्ष राम्रो भए पनि यस पटक भने कम भएको तरकारी व्यापारीहरूको भनाइ छ। यस्तै माघे सक्रान्तिमा तरुल बढी खपत हुने हुँदा संक्रान्तिको मुख्य बजारलाई लक्षित गरेर तरुलको व्यापार गर्ने गरेको भए पनि यस वर्ष माघे सक्रान्ति नजिकै पनि व्यापार भने निकै कम भएको व्यवसायीहरू बताउँछन्।
अब यहाँको उत्पादन कम छ, अब लोकल तरुल आएको छैन कि बाहिरबाट आउँदाखेरि अलिकति महँगै छ। अब खोज्न त खासै पहिला जस्तो त खोजिराखेनन् अहिले, ठिकै हल्का फुल्का त बिकिराखेको छ। भन्नाले त्यो रातो सेतो हुन्छ नि, त्यसलाई अलि अलि महँगै छ, 160-50सम्म बिक्री गर्ने छ। अर्को एउटा लौरे तरुल भन्ने छ, त्यसलाई चाहिँ 80, 90, 100सम्म बेच्ने गरेको।
तरुलको व्यापार ठिकै छ, महँगो हुनाले खासै बढी त लाँदैन। 1 किलो लानेले आधा किलो लान्छ भने जस्तो त्यो क्वालिटीको तरुल पनि अहिले आएको छैन। पोहोर पोहोर आउने जस्तो तरुल अहिले आएको छैन। खासै अहिले त रौनक छैन, तर केही न केही होला। अहिलेलाई खासै त्यस्तो रौनक भरेर तरुल भित्रिएको पनि छैन भने त्यस्तो व्यापार पनि बढी छैन।
बजारमा अहिले विभिन्न प्रकारका तरुलहरू पाइने गरेका छन्। हात्तीपाइले तरुल, रातो तरुल, वन तरुल, चिप्ले तरुल, लामो चिप्ले तरुल, पातले तरुल, सिमल तरुल आदि प्रजातिका तरुल बजारमा पाइन्छन्। अहिले तरुलको प्रजाति अनुसार 70-80 रुपियाँदेखि 165 रुपियाँ प्रति केजीसम्म बिक्री भइरहेको देखिन्छ। अघिल्लो वर्षको तुलनामा यस वर्ष तरुलको मूल्य घटेको व्यापारीको अनुभव भए पनि उपभोक्ताले भने मूल्यमा गिरावट भएको महसुस गरेका छैनन्। बागलुङमा नेपालमै उत्पादन भएको तरुल भित्रिने गरे पनि स्थानीय उत्पादन भने करिब 20% मात्र रहेको व्यवसायी बताउँछन्। माघे सक्रान्ति पर्व देशको विभिन्न जिल्लाका जात जातिले आफ्नो संस्कृति परम्परा अनुसार धुमधामले मनाउने गरेको भए पनि यसपटक भने कोरोना भाइरसका कारण प्रभावित हुने देखिन्छ। ABC reporter Ramprasad Ghimire, Baglung.
यस वर्ष कोरोना संक्रमणका कारण विगतको जस्तो रमाइलो माघे संक्रान्ति हुने देखिएको छैन। एक वर्षसम्म आम नागरिकको आम्दानी समेत ठप्प हुँदा माघीमा हुने व्यापारमा त्यति उत्साहजनक देखिएको छैन। तर नेपालीको मौलिक चाडपर्वको रूपमा माघे संक्रान्ति पर्वले नेपालका विभिन्न समुदायमा विशेष महत्व राख्दै आएको छ। हाम्रो सांस्कृतिक परम्परालाई बलियो बनाउनका लागि माघे संक्रान्ति पर्वले अझै ठुलो भूमिका निर्वाह गर्न मद्दत गर्न सक्छ। कार्यक्रम आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।